सो उहाँहरू अगाडि नै आउँदाखेरि बिलिभ चाहिँ हुन्छ, हो this is right भनेर चाहिँ बिलिभ हुन्छ। सो यो कुरालाई चाहिँ नि फर the future generation र हाम्रो जेनेरेसनलाई एकदमै राम्रो, अपकमिङ डेजहरूलाई पनि हामीलाई एकदम फाइदा छ।
तपाईहरुले चाहिँ नि गर्नुभएको जुन कार्य हो असाध्यै सराहनीय छ।
चेक हस्तान्तरण गर्दैछु। धन्यवाद।
भयो, एकदम खुसी लाग्छ मलाई, एकदम आत्मादेखि एकदम खुसी लागिरहेको छ।
एकदम पक्कै पनि।
एउटा संस्थामा पनि
नमस्कार, म अर्जुन भूषाल। यतिखेर हाम्रो टिम नेपालगञ्जमा रहेको छ। हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा हरेक जिल्लावासीलाई जोड्ने अभियानमा छौँ। त्यही अन्तर्गत नेपालगञ्ज आइपुग्दै गर्दा अहिले यतिखेर घरबारी टोल हो, यो घरबारी टोल यो बजारमा छौँ, नेपालगञ्ज 2 हो। यतिखेर आदरणीय व्यक्तित्व रमेश कुमार राजभण्डारी, जो मनोकामना इन्टरप्राइजेसको सञ्चालक पनि हुनुहुन्छ, उहाँले स्वर्गीय पिता रुद्रनारायण राजभण्डारी र स्वर्गीय माता जुगल लक्ष्मी राजभण्डारीको सम्झनामा रङ्गशाला निर्माण अभियानमा आज 1,01,100 रुपियाँ प्रदान गर्दै हुनुहुन्छ। यो दृश्य तपाईँहरूलाई कैद गर्दैछौँ, सबैसम्म यो खबर पुऱ्याइदिनु होला। यही नै हो उहाँको यो मनोकामना इन्टरप्राइजेस व्यावसायिक थलो यही छ। यसैका सञ्चालक आदरणीय व्यक्तित्वले यो अभियानमा जोडिएर सहयोग गर्न सक्दै हुनुहुन्छ। अब नमस्कार, आराम हुनुहुन्छ?
आरामै
के गर्दै हुनुहुन्छ त अहिले?
हामी सानोतिनो व्यवसायमा अब बिहानै आइन्छ, आफ्नो व्यवसाय खोलिन्छ, ग्राहकको चाहिँ नि इन्तजारमा बस्छौँ। ग्राहकलाई आफूले सकेको चाहिँ नि उहाँहरूको चाहिँ नि आवश्यक सामानहरूलाई हामीले चित्त बुझाएर पठाउने, लिने, दिने काम गरिन्छ।
दैनिक दिनचर्या कसरी बित्छ हजुरको?
यस्तै छ। अब कर्मले ल्याएको यहाँसम्म नै हो। परियो नेवारको चाहिँ छोरो र नेवारले काम गर्ने भने नै दोबाटो कुरेर व्यापार गर्ने नै सिलसिला चाहिँ अहिलेसम्म चाहिँ छ।
अहिले घरमा को को हुनुहुन्छ?
हामी चारजना छौँ, मेरो परिवार, छोरी, छोरा र पाँचजना हो। एकजना ठुलो छोरीको बिहे भइसकेको छ, मङ्सिर 16 गते हो,
ए हजुर, भर्खरै रहेछ।
भर्खरै।
अनि जुन रङ्गशाला बन्दैछ चितवनमा धर्म सुन्तली फाउन्डेसनको नेतृत्वमा, आज यो अभियानमा सहयोग गर्ने सोच बनाएर हामीलाई निमन्त्रणा गर्नुभयो, हामी आएका छौँ। यो सोच कसरी आयो आदरणीय व्यक्तित्व?
अत्यन्त खुसीको साथ तपाईँहरूलाई चाहिँ तपाईँहरू आइदिनु भयो, त्यसमा पनि धेरै खुसीको साथ फेरि तपाईँहरूलाई फेरि हिजोको कुरामा फेरि आज राम्रैसँग चाहिँ हामी तपाईँहरूलाई चाहिँ एउटा सेवा सत्कार गर्ने अवसर, सुअवसर पाइयो र तपाईँहरूले चाहिँ नि गर्नुभएको जुन कार्य हो असाध्यै सराहनीय। तपाईँहरू जस्तो एउटा चाहिँ सानो किसानको चाहिँ नि छोराहरू भएर पनि यहाँसम्म चाहिँ नि एउटा कार्य उठाउनु भएकोमा देशदेखि विदेशसम्म हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू दुःख गरेर विदेशसम्मबाट पनि तपाईँहरूले सहयोग गर्नुभएको छ र हामीसँग पनि केही बचेका पैसा र राष्ट्रको निम्ति केही होस्, केही बनोस्, केही संरचना बनोस् भन्नका निम्ति तपाईँहरूले जुन काँधमा चाहिँ नि यो बोझ बोकेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ तपाईँहरू चाहिँ नि यात्रा गरिरहेको राख्नु भएको छ। त्यो यात्रालाई चाहिँ नि तपाईँहरूले आत्मसात गरेर जुन कुराको चाहिँ नि यो चाहिँ क्रिकेट रङ्गशाला, अब गौतम बुद्ध चाहिँ नि क्रिकेट रङ्गशाला बनाइराख्नु भएको छ, असाध्यै चाहिँ नि आत्मबल आउने यसमा तपाईँहरू जस्तो सक्षम व्यक्ति एउटा ठुलै चाहिँ नि व्यक्तित्वहरूले पनि गर्न नसकेको काम तपाईँहरू धुर्मो सुन्तली चाहिँ नि फाउन्डेसन भनेर चाहिँ क्रिकेट रङ्गशाला चितवनमा बनाइराख्नु भएको छ। यसमा हामी सकेर मात्रै होइन, नसकेर पनि हामी गरौँ न भन्ने हाम्रो आत्मबल आइरहेको छ। यसमा तपाईँहरूले गर्नुभएको काम असाध्यै चाहिँ नि खुसी लाग्दो, एकदम चाहिँ नि प्राणभन्दा पनि प्यारो लाग्छ मलाई यो। म पनि एउटा खेलाडी हो, तर माथिसम्म पुग्न नसकेको मात्रै हो, तर त्यसमा मलाई असाध्यै चाहिँ इच्छा थियो। र आज मैले तपाईँहरू जस्तो चाहिँ नि एउटा देशका गहना धुर्मु सुन्तली फाउन्डेसन जस्तो तपाईँहरू जस्तो चाहिँ नि एउटा सक्षम व्यक्ति आएर हामीसँग एउटा चाहिँ नि हातेमालो गर्ने चाहिँ नि जुन योजना गर्नुभयो, असाध्यै खुसी लाग्दो चाहिँ भएको हुनाले मैले पनि सकेर नसकेर भए पनि यो मेरो चाहिँ नि 1,00,100 रुपियाँ तपाईँहरूलाई चाहिँ नि प्रदान गरेर त्यो पैसा त्यो ठाउँमा तपाईँहरूले पसिना बगाउनु भएको छ र सबै कुरा चाहिँ नि थाती राखेर आफ्नो चाहिँ नि देशलाई केही चाहिँ नि चिनारी गरौँ भन्ने चाहिँ नि इच्छाले, आकाङ्क्षाले तनमन धन दिएर नै तपाईँहरूले चाहिँ नि यो यात्रा गरिराख्नु भएको छ। तपाईँहरूको यात्रा सफल होस्, तपाईँहरूको इच्छा पुरा होस् र हाम्रो इच्छा पनि पुरा होस्। अब आउने पिँढीहरूले पनि त्यो रङ्गशालामा केही गरेर देशको नाम राख्न सकोस् भन्ने चाहिँ नि हाम्रो पनि इच्छा भएको हुनाले मैले यो चाहिँ नि रकम हस्तान्तरण गर्दैछु, सहयोग गर्दैछु र यो रकमले तपाईँहरूको कामलाई चाहिँ नि पूर्ण सहयोग हुनेछ भन्ने आशा राख्दछु।
सहयोग गरेको छ। पक्कै पनि आदरणीय व्यक्तित्व रमेश कुमार राज भण्डारी र श्री अम्बिका राज भण्डारी श्रेष्ठज्यूले स्वर्गीय पिता रुद्रनारायण राज भण्डारी र स्वर्गीय माता जुगलक्ष्मी राज भण्डारीको नाममा आज रङ्गशाला निर्माणका लागि सहयोग गर्नुभएको छ। यो महान अभियानमा जोडिएर तपाईँहरूले एउटा परिचय दिनुभएको छ, एउटा समाजलाई सन्देश दिनुभएको छ, आफ्ना मृत बुवा आमाहरूलाई पनि जीवित राख्ने सोच बनाउनु भएको छ। त्यो सोचलाई सलाम छ, तपाईँहरूलाई सम्मान छ।
Thank you sir.
सामाजिक अभियान यिनै कुराहरूले मार्मिक बन्दा रहेछन्। यो मार्मिक यात्रा अनि यो देशलाई ठुलो बनाउने यात्रा, यो देशलाई चिनाउने यात्रा, यही देशका हरेक सानसाना भाइ बहिनी होस् या हरेक खेलाडीहरू ठुलो बनाउनु भन्ने चाहनाका साथ सुरुवात एउटा अभियान हो, जुन अभियानको एक अभियन्ता बनिदिनु भयो, जुन अभियानको अभिभावक बनिदिनु भएको छ, धन्यवाद छ। अनि घर परिवारमा सल्लाह कसरी भयो त्यो कुरालाई पनि जोडौँ न। कति के हुन्छ भने घरमा श्रीमानले प्रस्ताव राखे श्रीमतीले मान्ने नमान्ने पनि हुनसक्छ। के भयो, कसरी यो कुरालाई कन्भिन्स गरेर एउटा अभियानमा जोड्नुभयो? यो कुराले अरूलाई पनि इन्सपायर हुनसक्छ कि?
अवश्य पनि कुनै कुरामा हामी नराम्रो काममा हाम्रो परिवारमा केही पनि चल्दैन। एउटा कुरा यस्तो गर्न लाग्छु मैले, के गर्ने भने राम्रो कामलाई पक्का पनि सराहनीय सहित मेरो परिवार र मेरो छोराछोरीले कहिले पनि नाइ भन्दैन र मैले पनि यस्ता कुराहरूलाई बढी प्राथमिकता दिने गर्छु।
म्याम खुसी हुनुहुन्छ?
एकदम एकदम हजुर।
सोच्नु भएको थियो हाम्रो टिम यहीँ आएर यसरी सहयोग गर्न पाइएला भन्ने सोच्नु भएको थियो?
थियो, सोचेकै पनि थिएन, तर आइदिनु भयो, धेरै खुसी लागेछ। अब आयो यो धुर्मु सुन्तलीहरू आउने हुनुहुन्छ भन्ने त्यही सुनेको थिएँ, तर मेरो पसलमा आएर यति नै गर्नुहुन्छ होला भन्ने यो सोचै थिएन। तर हिजो बस्नु भएर यस्तो कार्यक्रम गर्नुभयो, एकदम खुसी लाग्छ मलाई, एकदम आत्मादेखि एकदम खुसी लागेको छ।
एकदम
एउटा संस्थामा पनि बसेको व्यक्ति हो, आबद्ध छु म संस्थाहरूमा पनि। र यस्तो चाहिँ नि जस्तै विद्यालय भयो, यस्तो फाउन्डेसनहरूमा भयो, यस्तो चाहिँ नि अब दुखीहरूलाई चाहिँ नि हामीले त हात अगाडि नै बढाइरहेछौँ, गरिरहेछौँ। फेरि पनि तपाईँको चाहिँ नि यस्तो राम्रा कार्यहरूलाई चाहिँ नि जति सक्दो यथाशक्यले, यति चाहिँ भनेर चाहिँ भन्न त सकिन्न, तर यथाशक्यले दिने चाहिँ गरिरहेछौँ। हाम्रो श्रद्धेय साथी हुनुहुन्छ, उहाँहरूले गरेको काममा हरेक उसमा चाहिँ हामी काँधमा काँध मिलाएर हातेमालो गरेर हामी चाहिँ हिँडिरहेको छौँ।
पक्कै पनि तपाईँको विशाल हृदय अनि स्वच्छ मनलाई सलाम छ। सामाजिक अभियानको क्षेत्रमा एउटा अभियानमा पुर्याउनु भएको योगदानले इतिहासमा नाम लेखिनेछ। तपाईँले आफ्नो नाम, आफ्नो परिवारको नाम, आफ्ना बुवा आमाको नाम एउटा इतिहासको पानामा स्वर्ण अक्षरमा लेखाउने जमर्को गरेर आज लेखाउनु भएको छ। त्यसका लागि धुर्मु सुन्तली फाउन्डेसन, हाम्रो इन्टायर टिम, सबै नेपाली तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अन्तिममा यो प्रसङ्ग किन गर्न चाहेँ भने अरू परिवारलाई पनि मोटिभेट हुने, अरूलाई पनि यसरी नै सोच आउँछ कि भन्ने हेतुले अलिकति लामो मात्रै भएको, म सोच्छु नि पछाडिपट्टि। हजुरलाई नमस्कार है, म यताबाट सुरुवात गर्छु। हजुरको शुभ नाम?
मेरो नाम प्रकाश शेष।
प्रकाश।
प्रख्यात
प्रकाश, प्रख्यात, प्रख्यात नामै प्रख्यात छ, अब काम पनि प्रख्यात गर्दै हुनुहुन्छ। बाबा मम्मीले जुन एउटा सामाजिक अभियानमा, सामाजिक कार्यमा तपाईँहरूलाई जोड्नु भएको छ, कस्तो लाग्दो रहेछ? एउटा राम्रो भविष्यमा के छ सोच, के गर्ने मन छ?
राम्रो। ठिकै।
व्यापारी बन्ने। अनि नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम प्रिया श्रेष्ठ।
कस्तो लाग्दैछ आज समग्रमा तपाईँ जस्तै धेरै युवा साथीहरू हुनुहुन्छ होइन, अरूलाई पनि के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
हजुर, कुनै पनि अब हामी जस्तो युथहरूले चाहिँ नि यस्तो यस्तो कुराहरूमा इन्भल्भ हुन या फिर यो कुरामा अलिक बढी जोड दिन चाहिँ नि केही कुराहरू डिटेल्स चाहिँ थाहा नहुँदासम्म अगाडि चाहिँ बढ्नुहुन्न। सो उहाँहरू अगाडि नै आउँदाखेरि बिलिभ चाहिँ हुन्छ, हो this is right भनेर चाहिँ बिलिभ हुन्छ। सो यो कुरालाई चाहिँ नि फर the future generation र हाम्रो जेनेरेसनलाई एकदमै राम्रो अपकमिङ डेजहरूलाई पनि हामीलाई एकदम फाइदा। त्यसैले सबै युथहरूलाई र सबै जेनेरेसन अपकमिङ जेनेरेसनहरूलाई पनि यस्तो यस्तो कुरामा चाहिँ इन्भल्भ हुनु र सक्दो चाहिँ नि डिटेल्सली चाहिँ जानु के रहेछ कस्तो के रहेछ भनेर चाहिँ नि पूर्ण रूपमा थाहा भएर मात्रै अगाडि चाहिँ बढ्नु र सपोर्ट गर्नु भन्छु धुर्मुस सुन्तली फाउन्डेसनलाई पनि।
Thank you so much. यो मिलेर बसेको परिवार, यो खुसियाली परिवारमा खुसी छाओस्, सधैँ राम्रो अनि उमङ्ग देख्न पाइयोस्, यही कामना गर्दै हामीले यो रिसिप्ट प्रदान गर्दैछौँ र सम्मान पत्र रहेको छ, म वाचन गर्न चाहेँ। धुर्मुस सुन्तली फाउन्डेसन काठमाडौँ महानगरपालिका 10 पुरानो बानेश्वर काठमाडौँ। सम्मान पत्र श्री रमेश कुमार राज भण्डारीज्यू, नेपालगञ्ज 2 बाँके। जनस्तरबाट भरतपुर महानगरपालिका 15 रामपुर चितवनमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सहयोगार्थ तपाईँ श्री रमेश कुमार राज भण्डारीज्यूले 1,00,100 रुपियाँ हामी बनाउँछौँ हाम्रो रङ्गशाला अभियानमा गर्नुभएको प्रशंसनीय योगदान एवं सहयोगको लागि हार्दिक आभार प्रकट गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। मिति 2077 साल 12 महिना 21 गते, सीताराम कट्टेल धुर्मुस, अध्यक्ष धुर्मुस सुन्तली फाउन्डेसन। यो सम्मान पत्र यस अभियानका प्रमुख आदरणीय धुर्मुस दाईको हातबाट हामीले तपाईँलाई हस्तान्तरण गर्नेछौँ।
नमस्कार, नमस्कार, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
यो रिसिप्ट पनि यही क्रममा हामी दिन्छौँ, उहाँहरूले चेक हस्तान्तरण गर्नुहुन्छ। धन्यवाद। हामी यही मन लिएर हिँडेका हौँ, यसरी नै सबैलाई जोड्न हिँडेका हौँ। आज विशाल अभियानको अभियन्ता उहाँहरू बनिदिनु भएको छ, उहाँहरूलाई सम्मान, सलाम। नेपालको जय होस्, नेपालीको जय होस्। धन्यवाद।